ह्याप्पी के अरे श्री कृष्ण जन्माष्टमीको पनि भन्न नआएको छ्या।
कति राम्रो देखा हो बाबा। श्री कृष्ण जन्माष्टमीको सबैजना कृष्णहरूलाई चाहिँ होइन, राधाहरूलाई चाहिँ जन्माष्टमीको शुभकामना।
जन्माष्टमी आजको घरमा चाहिँ सबैजनाको घरमा चाहिँ कृष्ण र राधा अलरेडी बनेर बसिसक्नु भएको होला होइन।
हाम्रो घरमा चाहिँ दुईजना दुईजना कृष्णहरू बिहानै हिजैबाट कृष्ण
ओ म मेरो पुक्कु
बनाए पनि हुनुहुन्छ। कृष्ण बनेर पनि सुतेर माथि वृन्दावन गएर आउनु भएको छ।
सुतेर एकछिन दर्शन होइन,
अब अर्को वर्ष चाहिँ राधा पनि आउनुहुन्छ भन्ने हामीले
हामी के त राधा त
राधा पनि आउनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ बिहानै मन्दिर जाने भनेको साथीहरू, यो बच्चा भएपछि चाहिँ केहीको टाइम टेबल पनि नहुने, वेदरले पनि साथ नदिने, बेबीले पनि साथ नदिने, हस्बेन्डले पनि साथ नदिने भएपछि त गाह्रो हुँदो रहेछ।
पानी परेर कसरी हुन्छ त, कसरी?
कहाँ सबै असुविधा
कसरी जानु म मन्दिर? अब हस्बेन्डहरूलाई पनि नआउनु भन्दा भन्दै 10 बजिहाल्यो। छोराहरू फेरि 10 बजीपछि सुत्न खोज्छन्, 1 घन्टा 2 घन्टा सुत्न खोज्छन्, सुत। अनि अब वेदर ठिक पऱ्यो, पानी पर्न लाग्यो, के गर्नु अब, के गर्ने वातावरण छ त साथीहरू।
होइन, बाबुहरूलाई क्राउडमा धेरै नलगाउँ भनेर पनि हो, त्यो पनि हो।
हामी चाहिँ क्राउड यहाँ नजिकै के मन्दिर छ र दिदी?
कृष्ण मन्दिर छ, कृष्ण राधा।
कृष्ण मन्दिर छ, हामी चाहिँ त्यही नजिकै नै जान्छौँ होइन। धेरै क्राउडमा भिडभाडमा बच्चा आफूलाई पनि गाह्रो, बच्चालाई पनि गाह्रो भएर चाहिँ हामी चाहिँ नजिकै मन्दिरमा जान्छौँ भनेर चाहिँ हामी रेडी भइसकेको छौँ।
आज त मेरो बुढी कति राम्री भएको के अरे, अर्को राधा आउने भएर होला, म त अर्कै देखिरहेको छु भने यार साँच्चीकै।
Radha on the way, Radha on the dance floor.
Oh my little princess coming soon.
अब धेरै छैन, एकदमै छिटो आउनु।
अर्को साल राधा बन्नु 6 मन्थ होइन, 6 मन्थ रनिङ भइसक्यो, अब त 3 मन्थ जस्ट ओन्ली।
4 महिना छ गाइस, 4 महिना।
अब भदौ भइहाल्यो, असोज कार्तिक माग्छ। Oh my God, date आइपुग्यो। प्रभु प्लिज हेल्प मी, रक्षा गर्नु है यो वर्ष नि रक्षा।
आइसक्यो नि प्रभु, तुम जल्दी से आ जाओ भाइ, ताकि मेरो काम अझै बढोस्।
सानो कृष्ण मिस भयो।
Oh my God, little boy.
हाँस्थ्यो
आजो आजो कृष्ण आजो, हामी ठुलो कृष्ण सानो कृष्ण, ठुलो कृष्णलाई पनि यहाँ
हाँस्थ्यो हो, हाँस्थ्यो।
ल है साथीहरू, अब हामी चाहिँ कृष्ण मन्दिर जान लागेको होइन अब।
ला चाहिँ ढाकौँ है पहिले। के अरे
अनि अब मम्मी बुवा चाहिँ उता जानुभएको छ, दिदीकोमा जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होला। अब हामी चारजनै बाँकी रह्यो होला हौ, कापी यता बस, चारैजनाको अनुहार देखाउनु।
त्यसले मलाई हेरेको, दिव्यांशले मलाई हेरेको, सब रङको छ।
बिहानदेखि मन्दिर जाने भनेर रेडी भएको केटीहरू चाहिँ अहिलेसम्म कति बज्यो खै, तर शुभ कार्य हुन्छ कि के हुन्छ आज कृष्ण जन्माष्टमी दिन कस्तो पानी परेको है,
शुभ कार्य जेमा नि शुभ कार्य भएर गाह्रो छ हौ बच्चा लिएर हिँड्नु चाहिँ।
असार साउन भदौ होइन छोरो, सानो गोला ए गोला
ए गोलु आमी होइन।
ए गोला।
अनि त्यसरी अब हामी चाहिँ यहाँनिर के अरे राम्री राम्री भएर कहाँ जान लागेको भन्नु होला होइन।
राम्रो राम्रो भएर। अनि अर्को ठुलो कृष्णलाई त बिर्स्यौ त तिमीले त।
ठुलो कृष्णलाई मैले बिहानै रेडी गरेर फेरि पुरै दलदल पारेर होइन, अनि फेरि उसलाई चाहिँ पुसेर फेरि मैले सुतेको बेलामा चाहिँ मेकअप गरिदिएको होइन, उसलाई पनि फेरि गर्दा हो नि मैले यता।
ठुलो कृष्ण भनेको यो कृष्ण हौ, बाउ कृष्ण
हो ठुलो कृष्ण कायु, म त्यही त दुईचोटि दाजुभाइले पनि दुईचोटि रेडी गर्छु कि बाउलाई।
काहीँ होइन हौ बाउ।
ए यो ठुलोलाई पो भने अच्छा। यो
ठुलो सानो सानो बिर्सिने है बाबा, छोरोको माया ए बाबाको मामा त माया त छैन। छोराछोरी आएपछि यति राम्री भएर चाहिँ राधा कृष्ण के अरे राधा प्रियारी चाहिँ रेडी भइसकेको छिन्। अब कृष्ण पनि रेडी हुनु परिहाल्यो होइन, होइन छोरो? 1600 गोपिनी कहाँ छन् कहाँ छन् भन्थ्यौ।
ओके साथीहरू, अब हामी चाहिँ होइन रेडी सेडी हुन्छौँ, त्यसरी जान्छौँ।
रेडी भएर बस्नुहोस् होइन हुन्छ।
आज चाहिँ हामी एकदमै बिन्दास पारामा जाने हो, बस्ने हो।
बिन्दासमा पनि जान्दैन है।
व्रत सर्त बसेको छैनौँ, के गर्नु यस्तै छ होइन। व्रत बस्ने वातावरण छैन, बच्चाको आमा भइसकेपछि होइन, न व्रत बस्न पाउँछ, न मन्दिर जान पाउँछ, न आची गर्न पाउँछ, न टोयलेट जान पाउँछ, केही गर्न पाउँदैन क्या, केही नि केही नि। मेरो बुकु के भयो? मेरो बुकुलाई के भयो? आमे मेरो सानो भाइ चाहिँ ठिक परिसक्यो होइन, ऊ चाहिँ रिसाएर बसिरहेको छ पुरै। के गर्नु, कति रिसाउँछ हो भाइ, कति रिसाउँछ हो।
बाबा टिकी लगाएको
छोरालाई लगाइदेऊ त, छोरालाई लगाइदेऊ।
यसलाई यो गोल्डनमा कति खतरा दिएको हौ छोरा।
ठिकै ठिकै त्यस्तै हुन्छ। लगाइदियो त, रिसाइसक्यो छोरा।
उसलाई पनि छुदिएको छ नि कापे। सानो तिम्रो पालो होस्।
टिकी टिकी जाने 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 टिकी लगाएर जाने।
भर्खर सुतेर उठायो, झगडा गरेको।
सो हामी चाहिँ अब रेडी भयौँ, पानीले चाहिँ स्वागत गर्यो, मन्दिर जानु पऱ्यो भनेर हामी रेडी भएको थियौँ। मन्दिरले स्वागत गर्यो, केही छैन, हामी फोटो भिडियो टिकटकहरू खिच्छौँ, त्यसपछि जान्छौँ होइन छोरो, होइन त? पा पऱ्यो हेर पा।
नानी चप्पल कता छ तिम्रो? चप्पल कता छ भन त।
यसको कृष्ण ड्रेस कता दियो?
सो आज चाहिँ हामी एकदम धेरै खुसी छौँ किनभने भगवान् श्रीकृष्णले हामीलाई आशीर्वाद दिनुभएको छ। छोराहरू यता यता छोराहरू कृष्णहरू लिटल कृष्णहरू घरमा हुनुहुन्छ। अर्को वर्ष चाहिँ हाम्रो के भन्छ खोइ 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 यहाँ छोरा माया गरिदियो, नानीलाई माया गरिदियो त।
राधाको पनि एन्ट्री हुन्छ। मुड छैन आज उसको, बिचरा भर्खर सुतेर उठेको छ।
छोरा अर्को वर्ष चाहिँ हाम्रो राधा पियारी पनि आउनुहुन्छ भन्ने हामी ढुक्क छौँ। त्यो भएर हामी धेरै समय पनि छैन केटी है, कति छिटो समय बिते जस्तो लागिरहेछ। अब चाहिँ 3 महिनापछि राधा पियारी आउनुहुन्छ, त्यसपछि चाहिँ मङ्सिर।
मङ्सिर
आज कस्तो हो यो कोकी पूर्णे रक्षाबन्धनदेखि चाहिँ सबै चाडहरू आए जस्तो लाग्छ क्या मलाई चाहिँ है।
हेर्दा त दसैँ पनि आउनु लागिसक्यो।
हेर्दा हेर्दै दसैँहरू यो मौसमले पनि जनाउँछ, मौसमले पनि कता कता त्यो फेस्टिभलहरू आएको फिलहरू गराउँछ। लाएर मेरो बुढी चाहिँ कति राम्री भयो हो। आहो
साह्रो
हुँदा के गर्नु मन नलाग्ने, आज यसो जाँगर चलाइदिउँ कति अल्छी हुनु भनेर
जाँगर चलायो भने त राम्रै हुँदो रहेछ त केटी।
जाँगर चलाएर मेकअप गऱ्यो भने त राम्रो हुन्छ नि, के गर्नु।
खासै नराम्रो पनि होइन अरे।
बाहिरको वेदर देखाइदिउँ न आजको, बाहिरको वेदर कालो मैलो
वेदर म देखाइदिन्छु ल। आज चाहिँ कृष्णहरू बस बस।
क्या बिग्रे सङ्कल्पको बाबुले हल्लाएर
कृष्णको साथी कपाल हुन्छ कि छैन? हजुर जाने जाने।
सानो तिमी पनि
हामीले यो कपाल किन पालेको भन्नुहुन्छ नि होइन, यस्तो कृष्ण बन्नलाई।
यहाँ आउँछ छोरो, यहाँ एउटा टिकी टिकी लाउने टिकी यहाँ त आधा त नि त
कृष्ण यता यसो गर्दै बसिरहन्छ। ओ कृष्ण, तिमी चाहिँ के पारा हो यो? हँ, के पारा हो यो कृष्ण? भद्रगोलमा बसिरहेको छौ त तिमी त। आम्बो।
गाह्रो छ
ओह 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 ओह, झर झर झर। आज कृष्ण झरिसक्नु भयो एकपल्ट। काव्य नगर नगर, तन्किन्छ, ब्याग जान्छ त्यो त।
आज कृष्ण यहाँबाट लडिसक्नु भएको छ।
चप्पल लिएर आऊ त छोरो, जाऊ त चप्पल लिएर आऊ त। लगाइदेऊ छोरो, टिकी लगाइदेऊ, टिकी लगाइदेऊ त, अनि मन्दिर जाने। ल टिकी लगाइदेऊ। गाजा लगाइसकिन तिमीहरूको?
ए छोरो, टिका लाउनु त मान्ने मान्छे हो त खासमा त, हजुर त मान्ने मान्छे होइन र।
खै खै यहाँ हेर छोरो, यहाँ यहाँ आऊ त, यहाँ आऊ त छोरो।
त्यो बाबुले जस्तो टिकी लाउने सामी।
यहाँ मेरो राधा चाहिँ पुरै ऐना हेरी हेरी नक्कल पारी आउन छोरी कपाल कोरी कता हिँड्न लाकी मोरी।
ओहो कृष्णहरू, कृष्ण
कृष्णहरू कृष्ण ए ए कृष्ण यता कन्हैया।
छोरो छोरो
कनिया
म त्यो छोरोसँग अस्ति यसरी फोटो खिच्न नि पाएन नि त छोरो, यसरी फोटो खिच्न नि पाएन छोरो।
बराबर छ यार वेट दुइटैको।
हो मेरो छोरो बढी छैन र। तेरो र मेरो, तेरो र मेरो भन्ने दिन पनि आयो। छोरो के हो तिमीहरूले त तेरो र मेरो भन्ने गरायो त भने भन्ने तेरो र मेरो भनेर बनायो त होइन। हामीलाई तेरो मेरो भने पनि केही मतलब छैन, हाम्रै छोराहरू हुन् होइन। अनि यता हेरे पनि
हाम्रै छोराहरू हुन्। पोहोरको साल चाहिँ उयो एउटाले भरि पुरा गर्नुभएको थियो, योचोटि दुईजना, अर्कोचोटि तिनजना, सालै पछि आज।
कसलाई थामेर सक्नु, थामेर थामिनसक्नु होला त्यो चाहिँ
चप्पल कहाँ छ जाने? चप्पल खोइ छोरो?
हामी जाने मौसममा चाहिँ यस्तो भयो होइन छोरो।
कायो दियो। बाबु भन, बाबु भन त, बाबु भन छोरो।
आज गोल्डन लड्नु भएको छ हाम्रो।
खै बाबु भन्दै आमे के हो सबै कृष्णजीले
अब यो पानी रुखेला जस्तो लागिरहेको
नाना लाउ त, नाना लाउ त छोरो, नाना लाउ त, यहीँ माथि लाउ कि क्या हो?
पुरै बोक्यो भयो भने त गडाङ गुडुङ बाडाङ बुडुङ गरेर सबै सोरेर
नाना लाउ
त्यही माथि लगाइदिनु जाडो छ।
त्यही माथि लगाइदिनु।
तल चाहिँ लगाइदिउ त, यहीँ माथि
आज त झन् बुढानीलकण्ठ मन्दिरतिर कति रमाइलो थियो, जानु खोजेको यस्तो अवस्था छ के गर्ने।
नाना लगाएर जाने छोरो।
ए होइन छोरोले त नयाँ लुगा लगाएपछि थाहा पाउँछ कि क्या हो, थै बुरुक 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 गर्छ खै। उहाँ हेर न आमा, मम्मी हेर, मम्मी मम्मी हेर त, मम्मी मम्मी मम्मी
बाबा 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 भन्ने कहिले हो तिमी चाहिँ?
दामी ल, दामी ल। हजुर टिका भन, टिका भन, टिकी भन।
टिकी भनौँ।
यसो कसले गर्छ, कसले गर्छ?
तपाईँले
तिमी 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 सन्यासी बाबा भनिदिउ ल छोरो, सन्यासी बाबा।
गाइज
सज धज के बस्ने का क्या मतलब, यस्तो खतरा चट्याङ हान्यो साथीहरू होइन
डेन्जरै आँखै अगाडि लाइफमा फर्स्ट टाइम यस्तो ठुलो चट्याङ परेको देखेँ यार।
यार। मेरो त साथीहरू
मैले सुनेको थिएँ, फिल्म हुँदै देखाएको थिएँ होइन, तर यहीँ आँखै अगाडि त्यो बिजुलीको झड्का लागेर चट्याङ परेको फर्स्ट टाइम देखेँ। तर नजिकै केही घटना चाहिँ घट्यो होला जस्तो लाग्यो है। डेन्जरै।
कत्रो चढाङ्ग चड्क्यो, देख्न सक्नुहुन्छ बाहिरको वेदर। ओ my God,
निस्किनु नि डरा खाँची त।
डरै लाग्दो कि यार, डर लागिरहेको
बाहिर देखा नि, भेरी स्केरी वेदर छ आज, हेर्न सक्नुहुन्छ। यस्तो कालो मलाई अब कहाँ जानु त, क्यान्सल भयो हाम्रो चाहिँ जानलाई होइन।
छोरो नि डरायो,
बच्चाहरू लिएर हिँड्नुपर्छ है, डर लाग्यो हामीलाई चाहिँ जानलाई पनि होइन। यस्तो डर लाग्दो वेदर भएको हेर्न सक्नुहुन्छ है, यस्तो कालो मैलो।
हेर न छोरो, उहाँ हेर, उहाँ हेर, उहाँ हेर, कहाँ पऱ्यो।
बाबा ठुलो मेरो कृष्ण कन्हैया यता हेर्देऊ त,
अब मन्दिर जान नपाए आज,
झुलमुलो बच्चा बिचरा निन्द्रा पुगेन उसलाई चाहिँ होइन, त्यही भएर झगडा गरिरहेको छ।
मन्दिर जान नपाई पानी पऱ्यो धेरै।
अर्को कृष्ण यहाँ सजिएर बस्नु भएको मतलबै भएन।
अहिले चाहिँ छोरोलाई कर्ली कपालले सुहाउनु थाल्यो भनेको नि।
सबैजना एक्साइटेड भएर अब चाहिँ मन्दिर जाने भनेर रेडी भएको, फ्याट्टै चोटेङ डेन्जर हान्यो क्या हो।
चट्याङ हान्यो। अब हामी कहीँ जाँदैनौँ, बच्चालाई लिएर हामी रिस्क लिन सक्दैनौँ होइन, त्यही भएर अब हामी घरमै बसेर कृष्ण अष्टमी मनाउँछौँ।
काम लाग्यो छोरो, काम लागेको हो त।
उसलाई अघि हालेर बसिरहेको म।
कायन दियान यता हेर्देऊ, दियो ए दियो
उता हेर्नु, ऊ ऊ ऊ ऊ
यता हेर्देऊ न, हो स्माइल पनि दियो।
स्माइल देऊ, स्माइल देऊ, स्माइल देऊ। यस्तै ल ल छोरो, यस्तै गरिदिउ न त। आज हाम्रो छोरो फेरि बिहानदेखि लडेर तनाव दिइरहनु भएको छ, खाटबाट पल्टेर झरेर खराब रहेछ दिन छोरोले नै।
आजको दिन त के हो, खराब छ त छोरो। दुईचोटि लडिसक्यो दियान्स आज,
आमे आमे लाउने लाउनु
डेन्जर चिसो हावा चल्यो है।
बुझ्ने त कति कति यति यति बेलादेखि लाग्दैन लाग्ने हो छोरोलाई।
दिव्या के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ होइन, म बस्छु मजाले सुत्न मन लाग्यो सिरो कोडेर यसरी।
मलाई सुतिरहेको मान्छे उठाएको ठिक्क पऱ्यो।
गाई त अब चाहिँ के गर्ने, यस्तो पानी हावा भरि चल्दा अब यस्तोमा अब
मिठो यसो बनाऊ न, सुप केही बनाएर खाएर बसौँ ल।
ए भेजिटेबल सुप छ प्याकेट।
र म
ओ नो, सुन्न सक्नुहुन्छ साउन्ड।
डर लाग्यो बाबा।
योभन्दा डेन्जरस थियो अलि अगाडिको।
अरे मोबाइल चाहिँ तानेर लिएर होला।
हुन्थ्यो नि मेरो बच्चा,
बिचरा काहीँ यस्तो डराए जस्तो भएको, लिप्सेक्क लिप्सी
कस्तो आवाज आएको थियो। लुङ्गी फुकालिदिनु होला, टाइट न टाइट छ लुङ्गी, सुरुवाल फुकालिदिनु त्यो बाहिरको, टाइट न टाइट छ।
दियासमा डराइने क्या हो बेबे?
होइन एकछिन लाओस्, आजै त लाउने थिएँ नि, भोलिबाट के लाउँछ
ए लाओस् बिचरा,
माथिको पनि लगाइदिनु पाए त हुन्थ्यो।
र।
यसो र
तातो हुन्छ यो लाओस्। अब कहाँ त लाओस्, अब यो लुगा
यो हाम्रो
जाडो छ, तातो पनि हुन्छ।
कामै छैन, युजै छैन यार,
लाओस् छोरो, लाऊ।
यो
अब कहाँ जाँदा लाउनु छ र यो लुगा?
घर बस्दै लाऊ अब।
अब बहिनीले लाउँदैन तिम्रो यो कुर्ता साँचे राख्नलाई। आबी
यो मात्रै चाहिँ लाउनु।
होइन तर लाउँदा हुन्छ कुनै होइन, केटीले लाउँदा पनि हुन्छ नि त, कुर्ता टाइपको रहेछ।
केटीले लाउँछ, तिमीहरूलाई त एउटा लुगाले नभएर दुईवटा तिनवटा को को भएर लास्टमा लिएर आउँछ।
खै मेरो छोरीलाई झन् अब कुर्ता लाउँछ त अनि फ्रक पो लाउँछ त अनि।
यो छोरीको पालामा त जामा सामा कस्तो डिजाइनको आउँछ, कस्तो
हामीले अहिलेदेखि हेरिदिइसकेको छैन त्यो।
होइन कस्तो दामी, मैले बिगाउनु के गर्नु तिमीहरूलाई सरप्राइज यार।
फेरि धेरै टाढा छैन, वैशाखमा त हो पास्ने आइसक्यो नि,
अँ ठ्याक्कै भइसक्यो।
आएकै छैन अब, धेरै टाढो छैन रे।
त्यो दिन चाहिँ मैले सोचिरहेको छु त्यो छोरीको लुगामा होइन, त्यो मैले कस्तो दामी जामा हेरेको छु क्या छोरीलाई।
पास्ने वैशाखमा हो।
ए म त यस्तो झिलिमिली भेलभेटहरूको भन्दा नि म त सिम्पल लायो घरमै
होइन, त्यस्तो राम्रो त हुन्न नि काव्या।
खै
सिम्पल
हामीले पनि सिम्पल ल्याउने भयो हुँदैन र अब सुहायो त छोरोलाई, त्यो त हुँदैन।
सुहाएन नि त,
भेलभेटको जामा हुन्छ, कोट जामा हुन्छ नि, वान पिस कस्तो दामी हुन्छ।
यस्तो खतरा जामा छ जस्तो ऊ के बुटिङ डिजाइनको हो।
अहिले एउटा किनेर राख्ने क्या हो।
किनेर राख्दै आउनु त हो, फेरि फेरि बुक्ड होला अन्त
सरप्राइज दिएर फेरि छोराले चाहिँ के पहिला जन्मियोस् न त्यसपछि देखा जाएगा।
यसो हामी चाहिँ घरमा गुरुरु बसिरहेछौँ, ट्विन्स परिवार, छोरा छोरी 1 2 3 4।
ए यहाँ अट्नै गाह्रो भयो क्या अब क्यामेरामा
ए आमा
अर्को आएपछि कहाँ राख्ने हो?
अट्नै गाह्रो भयो, देख्न सक्नुहुन्छ हिँड्दा हुँदा हुँदा।
आजको दिन चाहिँ एकदम धेरै रमाइलो, घरमै बसेर रमाइलो भइरहेछ। अब मासुहरू चाहिँ फ्रिजमा चाहिँ मासु नै मासु
ट्विन्स कपाल मात्रै भयो त आज त।
अलिकता छोरो, अलिकताबाट हेरिदेऊ।
छ, फ्रिजभरि मासु मासु छ, तर अब आज खान मिल्दैन है।
हेर छोरो।
आज कृष्ण
आज चाहिँ अब हामी व्रत नबसे पनि नखाम भन्ने धारणा।
आज चाहिँ नखाने, हामी भगवान् जन्मदिन भएको दिन कहाँ खान्छौँ होइन। आइए छोरो
मान्छे जन्मदिन त खान्छ नि त है, के अचम्म।
होइन, भगवान् जन्मेको हो नि त।
हामी पोडकास्ट हुँदै पनि सबै नबस्ने कुरो देख्नुभयो, को बोल्ने को बोल्ने तछाड र मछाड हुन्छ। अब अलिक भए पनि छोराहरूले यहाँनिर छोराहरूले पालै नदेला जस्तो छ।
बाबा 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 गरेर बोल्न दिँदैन।
ऊ काहीँले त्यस्तै छ होइन। ल।
एकदमै धेरै ठुलो पानी पऱ्यो। अनि त्यसपछि चाहिँ अब आज विशेष ए जाँदा जाँदा ए हामीलाई चाहिँ म के भन्न चाहन्छु भने आज हाम्रो कृष्ण जन्माष्टमीको दिन हाम्रो प्यारो भान्जाको जन्मदिन भएको विस गरेर तिमीहरूले ए हाम्रो विस गर्नुपर्ने है।
ए विसै गरेन मैले त।
हाम्रो कृष्ण जन्माष्टमीको दिनै हाम्रो भान्जाको चाहिँ जन्म भएको मलाई याद छ। अनि जुनै दिन परे पनि कृष्ण जन्माष्टमीको दिनै बर्थडे मनाउने भनेर चाहिँ दिदीहरूले जहिले पनि कृष्ण जन्माष्टमीको दिन मनाउनुहुन्छ। त्यही भएर अब हामी के थाहा बर्थडे मनाउनु पनि जान्नु छौँ कि भन्ने पनि लागिरहेछ मलाई होइन।
यस्तो मौसम त
मेरो कपाल चाहिँ देख्न सक्नुहुन्छ कृष्णको जस्तै भइसक्यो होइन। So sweet, so soft looking, so wow wow छोरो वाउ भनिदेऊ न कायो
वा
वाउ भन वाउ भन।
काईको मुडै छैन आज। मुड अफ भयो।
मामा मामु अरे ल।
मामु मामु गरेर ल गाइस, अब चाहिँ म यो सब गहनाहरू फुकालेर थन्काउँछु होला सायद होइन, किनकि यो लान्थाङ लुङथुङ लाएर धेरै बेर बस्न सक्दिनँ म चाहिँ, मुझसे बर्दाश्त नहीं होता होइन। सो साथीहरू यतिको लागि चटक देखाइयो होइन, यसरी गरियो, तर केही मन्दिर जान पाइएन त्यही टेन्सनलाई होइन।
चटक भन्दा पनि आज तिमीले यो ड्रेस लगाएर बेबी बङ्कवाला फोटो खिच्दा त साँच्चीकै कायसको पालामा खिचे जस्तो याद आयो यार मलाई त।
धन्न एक दुईवटा फोटो खिचिहालेको छु यार।
ए बम पनि खिचेको, बम पनि सो गरिसकेको छ र हो।
अँ बम खिचे रहेछ।
बम फेरि छोरीको पालो चाहिँ मेरो त खै त पेटभित्र हुँदाको फोटै खिचेन मम्मीहरूले भन्दा होइन।
अँ बाँकी नै छ नि फोटोसुटको बात गर्छ।
काईको त 1 मन्थदेखिको कन्टिन्यू खिचा खिचाइ थियो, बिचराको त एउटा नि खिचेको थिएन आज जब
कुरा मिल्ने भनेको आमा छोरीकै हो होइन।
गाइस हामी चाहिँ जस राधाकृष्ण मन्दिर जाने भनेर सबैजना रेडी भएको थियौँ होइन। पानी चाहिँ यति ठुलो पानी परेको छ होइन, यहाँ क्यामेरामा पनि देख्न कम देखिन्छ होला होइन, तर यहाँनिर चाहिँ एकदमै धेरै ठुलो पानी पऱ्यो। हाम्रो यहाँनिर कृष्ण आज म लड्या लडै छु, एउटा कुर्सी पनि भाँचिसकेँ मैले चाहिँ पानी परेको हेर्दै बसेँ।
पानी परेको हेर्दै बसेको कस्तो डेन्जर हो हाम्रो।
यता जोबान ढल्क्यो, एउटा गीत गाउँ त ल। अच्युतम केशवम कृष्ण नारायणम राम नारायणम कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री
जय शम्भु,
जय शम्भु होइन, राधा कृष्ण, राधे राधे।
राधे राधे,
छोराहरू पनि म्युजिकमा झुम्नु भएको छ पुरै होइन।
राधे राधे
राधे राधे।
तिम्रो स्वर सुन्नु भन्दा तिमी त गायिका होइन र लु त केटी गाउ त गाउ। अच्युतम
केशवम कृष्ण नारायणम राम नारायण जानकी वल्लभम, कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं। कौन केशवम कृष्ण नारायणम राम नारायणम वासुदेव। कहाँ पुर्याइदियो है गीतलाई त, पूर्वदेखि पश्चिमै पुर्याइदियो होइन।
सब भजन सुनिरहने हो तर यादै
त्यही त नि। मोरे पन्छी बजैया भन्दै त दिव्या
मोरे पन्छी मोरे पन्छी बजिया।
बजैया। काई दिदी पनि यता हेर्नु न, कायो पनि यता हेर्नु त
काई आज एकदम लाडला भएर बसिरहेको
पुरै।
आज कृष्ण अष्टमी भएर होला लाडला भएर तासे आकाशे तासे आकाशे।
पानी चाहिँ बर्सात चाहिँ एकदमै धेरै ठुलो भएको छ। लाग्नु त भदौ महिना लागिसक्यो, भदौको पनि आज कति गते 9-10 गते भइसक्यो, तर पनि पानी चाहिँ यस्तो हुनुभएको छ। श्रीकृष्ण जन्माष्टमी पनि भएर होला। अर्को कुरा पानी पर्दा चाहिँ सबैभन्दा याद आउने चाहिँ हाम्रो खेतमा धान कस्तो भयो होला, धान उम्रिने भयो, धानमा पानी पुग्ने भयो भन्ने भएको छ। त्यस हिसाबले बगाएर लान्छ पनि भन्ने पनि हुन्छ। अब कस्तो डेन्जर हेर्न यार पानी चाहिँ।
पुरै। यो चाहिँ भगवान् कृष्णको यो बुढानीलकण्ठ मन्दिर छेउ पनि छ, तर पानीले चाहिँ भरिभर भइसकेको छ।
मैया यशोदा ये तेरा कन्हैया। तुम ही मेरे हर पल में, तुम हो मुझ में तुम पल में। हे सोना, हे सोना। मधुबन में जो कन्हैया किसी गोपी से मिले, कभी मुस्काए कभी छेड़े कभी बात करे, राधा कैसे न चले, राधा कैसे न चले।
Subscribe now and press the bell icon. Never miss an update.